Hello guys, welcome to my channel or welcome back to my channel है। सो आज चाहिँ मैले क्लास 10 को हैन स्याम्पल पेपर सल्भ गरेको चाहिँ हैन त अब यो भिडियोमा बनाइरहेको छु है नेपालीको हैन। सो टाइम वेस्ट नगरी स्टार्ट गरिहालौँ होला है। सो यहाँ तपाईले देख्न सक्छ खण्ड 1, खण्ड 2, खण्ड 3 तीनटा भागमा छुट्याएको छ है। सो खण्ड 1 मा चाहिँ कथा बिम्बको छ, खण्ड 2 मा चाहिँ प्रतिभा परिचय र खण्ड 3 मा चाहिँ नेपाली साहित्य सुधाको छ है। सो खण्ड 1 कथा बिम्ब, निम्न प्रश्नका उत्तर लेख्नुहोस् अरे। कमलका दाजु कस्ता प्रकृतिका थिए? कमलको दाजु कस्तो प्रकृतिको थियो भन्दैछ है। सो कमलका दाजु श्याम एक दुराचारी यौन पुष्पक औरानी पण्डक पात्र हो, जसले धनको आडमा धेरै अबलाहरूको इज्जतमाथि खेलवाड गरेको थियो, धेरै असहाय नारीहरूको शोषण गरेको थियो भने उसकै कारणले सोनामणिले पनि आत्महत्याको बाटो रोज्न परेको थियो। सो बुझ्नु भयो होला है कमलको दाजु कस्तो प्रकृतिका थियो भनेर है। सो मैले रिडिङ मात्रै गर्दा तपाईहरुले बुझिहाल्नुहुन्छ है, किनकि सिम्पल नेपालीमा छ है। सो यसरी नै अर्को क्वेसन छ, कमलले सोनामणिलाई किन चिठी लेख्न सकेन? कमलले चाहिँ सोनामणिलाई चाहिँ किन चिठी लेख्न सकेन भन्दैछ। कमलले सोनामणिलाई चिठी लेख्न सकेन कारण सोनामणि सोझो सरल सँगसँगै अनपढ थिए। सो अर्को क्वेसन, प्रायश्चित कथामा रहेका पात्र पात्राको नाम लेख। प्रायश्चित कथामा रहेको पात्र पात्रहरू मोती, मोतीकी आमा मुख्य पात्रहरू, मोतीका साथीहरू नलिनी, कमला, लक्ष्मीको भाइको साथी माइकल गौण पात्रहरू। घमा छ, लक्ष्मीले किन मोतीलाई कमलको अनुकरण गर्नु भनेर जोड दिन्थे? कमला मेहनती थिई, बुझाकी थिई, साथीहरूको लहलहमा लाग्दैनथी। आमा बाबा दुवै नभएको हुँदा काका काकीको घरमा बस्ती। काका काकीलाई रुझाउनका लागि धेरै सङ्घर्षहरू गर्थिन्। साँझ बिहान सरी कहाँ गयो? सरी म रिसै भनिदिन्छु है घको। लक्ष्मी किन मोतीलाई कमलाको अनुकरण गर्नु भनेर जोड दिन्थे? लक्ष्मीले चाहिँ किन चाहिँ मोतीलाई चाहिँ हैन अब कमला जस्तो हुनु भनेर चाहिँ जोड दिन्थ्यो भन्दैछ। किनभने चाहिँ उत्तरमा छ, कमला मेहनती थिई, बुझाकी थिई, साथीहरूको लहलहमा लाग्दैनथी। आमा बाबा दुवै नभएको हुँदा काका काकीको घरमा बस्ती। काका काकीलाई रजाउनका लागि धेरै सङ्घर्षहरू गर्थिन्। साँझ बिहान घरको काम सकेर पाठशाला जान्थिन्। कमलामा यस्तो अनुकरणीय गुणहरू भएको हुनाले लक्ष्मीले आफ्नो छोरी मोतीलाई पनि कमलाको अनुकरण गर्नु भनेर जोड दिन्थे। सो बुझ्नुभयो होला है। सो अङ्गामा छ, मोतीकी आमा मोतीलाई किन र के भनेर झुट बोलेकी थिए? स्पष्ट पारेर लेख्नुहोस्। मोतीको आमाले चाहिँ मोतीलाई चाहिँ के भनेर चाहिँ झुट बोलेको थियो? स्पष्ट पारेर लेख्नुहोस् भनेको छ। मोती र उसको भाइको लागि बाबाले ब्याङ्कमा धेरै पैसा राखिदिएको छ भनेर मोतीकी आमाले मोतीसँग झुट बोलेकी थिए। किनभने आफू जे जस्तो भए तापनि, रुखो सुखो खाए तापनि, झुत्रो झुम्रो लगाए तापनि आफ्नो गरिबीको कारण आफ्ना छोरा छोरीहरूले साथीहरूको अगाडि कहिले पनि असहाय औ हीनताको भावना महसुस गर्नु नपरोस् भन्ने चाहन्थे उनी। सो चमा छ, कमल किन आफ्नै दाजुको हत्या गर्न चाहन्थे? कमलले चाहिँ किन आफ्नै दाजुको हत्या गर्नु चाहन्थे अरे? कसैले पनि आफ्नो दाजुको हत्या गर्नु चाहन्दैन हैन। सो कमलले चाहिँ किन चाहन्थे आफ्नो दाजुको हत्या गर्नु चाहिँ? उत्तर, कमलको दाजु श्यामको हातबाट आफ्नो शताब्दी रक्षा गर्नका निम्ति कमलकी साथी सोनामणिले नदीमा हाम फालेर आत्महत्या गरेकी थिइन्। के रहेछ रिजन चाहिँ? सोनामणिले चाहिँ त्यसकै दाजुकोबाट आत्मरक्षा गर्नुको लागि चाहिँ हाम फालेर नदीमा चाहिँ मरेको थियो रहेछ। यति मात्र होइन, कमलको दाजु श्यामले धनको आडमा सोनामणि जस्तो धेरै अबलाहरू गरेको शोषक थियो, अबलाहरूलाई गरेको शोषण थियो।
तर साथ अब आउँदो दिनहरूमा सोनामणि जस्तै धेरै नारीहरू आफ्ना दाजुको शोषणमा पर्नु नपरोस्, अब उसो कुनै पनि नारीहरूको इज्जतमाथि खेलवाड नहोस् भनेर कमलले आफ्नो दाजुको हत्या गर्न चाहन्थे। कस्तो राम्रो सोच रहेछ है कमलको। सो अर्को, सो खण्ड 1 सक्यो। खण्ड 2 मा छ प्रतिभा परिचय, निम्न प्रश्नको उत्तर लेख्नुहोस्। कमा छ डाक्टर घनश्याम नेपाललाई सिक्किममा कुन कुन पुरस्कारले सम्मानित गरेको छ? घनश्याम नेपाललाई चाहिँ कुन कुन उयो पुरस्कार दिएर चाहिँ सम्मानित गरेको छ सिक्किममा भनेको छ है। उत्तर, डाक्टर घनश्याम नेपाललाई सिक्किममा भानु पुरस्कार और स्पष्ट पुरस्कारले सम्मानित गरेको छ। यसरी खमा रहेको छ। डाक्टर घनश्याम नेपालको जन्म कहाँ भएको थियो अनि हालैमा उनी कहाँ कार्यरत छन्? उत्तर, डाक्टर घनश्याम नेपालको जन्म पूर्व सिक्किमको रालाखासे भन्ने ठाउँमा भएको थियो। अनि हालैमा उनी उत्तर ब्याङ्क विश्वविद्यालयमा कार्यरत छन्। खण्ड 3, खण्ड 3 लास्ट खण्ड है। खण्ड 1, खण्ड 2, खण्ड 3। खण्ड 3 मा चाहिँ छ नेपाली साहित्य सुधाको। सो साहित्य सुधा स्प्रङ्ग व्याख्या गर्नुहोस्। आपद विपद जहाँ पनि छ, यो हुरीले बिगारे त अब सबै ठिक भइहाल्छ, सबै ठिक बनाइहालिन्छ, कुनै नसकिने काम होइन यति गर्नु। यो चाहिँ कुन चाहिँ अब प्याराग्राफ कुन चाहिँ स्टोरीबाट ल्याएको होइन, कथाबाट लिएको, अब यसमा चाहिँ भन्नुपर्छ। सो उत्तर चाहिँ के छ भन्दा चाहिँ यो चाहिँ कुन चाहिँ यो प्याराग्राफ चाहिँ कुन चाहिँबाट चाहिँ ल्याएको रहेछ भन्दा चाहिँ यो गद्यांश नि पङ्क्ति एउटा, यो पङ्क्ति चाहिँ कहाँबाट चाहिँ ल्याएको भन्दा यो पङ्क्ति चाहिँ उल्लेखित गद्यांश कथाकार इन्द्रबहादुर राईद्वारा लिखित रातभरि हुरी चल्यो नामक कथाबाट उद्धरण गरेको हो। उक्त गद्यांशमा एक रात आएको हुरी बताससँग यस कथाकी भुक्तभोगी पात्र कालीकी आमाको मनमा उब्जाएको विभिन्न विचारहरू तथा मानसिक द्वन्द्व स्वरूप हुरी चलेको प्रसङ्ग छ। गाउँ बस्तीमा दिनरात हुरी बतास औ पानीको सङ्कट झेल्नुपर्दा कालीकी आमाले दिक्क मान्छन्। बस्तीमा खेतीपाती गरेर जीवन यापन गर्न आफूले गरेको निर्णयप्रति पछुताव मान्छन् अनि आफ्नो घर बारी काठपात गाईबस्तु सबै बेचेर फेरि बजारमा नै बसाइ गर्ने निर्णय गर्छन्। तर भोलि बिहान दुध बार्न जाने क्रममा कालीकी आमाले पिबी गुरुङकी पत्नी रात्रिको बन्ने जाने क्रममा कालीकी आमाले पिबी गुरुङकी पत्नी रात्रिको हावापानीमा बिरालो खोज्न जाँदा चप्पल चिप्लेर लड्नाले मृत्यु भएको कुरा सुन्छिन्। यो घटनाबारे सुनेपछि उसले सोच्न थाल्छिन् कि प्राकृतिक आपद विपद त जहाँ पनि आउँदो रहेछ। आपद विपद त जहाँ पनि आउँछ नि है। सो यहाँ पनि भनेको छ आपद विपद त जहाँ पनि आउँदो रहेछ, त्यो सहरै किन नहोस्, बस्ती नै किन होस्, आपद विपद जहाँ पनि आउँछ। चाहे गाउँ होस् चाहे सहर, कोही अछुत छैन रहेछ। आखिर रात्रिको हुरी बतासले हाम्रो त के पो बिगार्यो, अलिअलि बिगारेको त हामी बनाउन सक्छौँ, कमसेकम हाम्रो ज्यान त बाँचेको छ। यसरी कालीकी आमाले जीवनप्रति सकारात्मक सोच लिँदै फेरि गाउँ बस्तीमा नै बसेर आफ्नो घर बारी स्याहार्ने निर्णय लिएको कुरा निहित छ उल्लेखित गद्यांशमा। खमा छ डाक्टर नानो फारसलाई भेटेपछि निराश भएर फर्किनुको पछाडि के कस्ता कारणहरू लुकेका छन्? अब यो चाहिँ डाक्टर नानोको होइन, डाक्टर नानोले चाहिँ फारसलाई भेटेपछि चाहिँ किन चाहिँ डाक्टर नानो चाहिँ निराश भएर गयो भन्दैछ। यो कथामा चाहिँ, यो कथा चाहिँ मलाई रमाइलो लाग्छ है, राम्रो लाग्छ है। किन फर्किन्छ भने किनकि अब म एक्सप्लेन गर्दिनँ है, यहाँ जस्तो प्याराग्राफमै लेख्नुपर्छ इक्जाममा। सो म यो प्याराग्राफ गरिदिँदैछु है, पद्यांशहरू गद्यांशहरू तपाईँहरूको लागि। सो आफ्नी प्रेमिका क्लोरिनाको वियोगमा विपक्षित बनेका फारसको एक दिन डाक्टर नानोसँग भेट हुन्छ।
उनी फारसको दुखान्त कहानी सुनेपछि डाक्टर नानोले आफ्नो प्रयोगशालामा एक विशेष हार्मोनियम प्रयोग गरेर हुबहु क्लोरिना तयार गर्छ। अनि अब खुसीसँग जिन्दगी बिताउनु भन्ने आशीर्वाद दिँदै फारसलाई जिम्मा दिन्छ। तर धेरै दिनपछि डाक्टर नानोले फारसलाई पहिलोको भन्दा पनि धेरै नाजुक अवस्थामा भेट्छ र फारससँगको वार्तालापपछि डाक्टर नानोलाई यो कुरा ज्ञात हुन्छ कि उसले आफ्नो प्रयोगशालामा दिनरात खटेर शारीरिक रूपमा जस्तै क्लोरिना त बनाउन सके, तर त्यसमा मानवीय गुणहरू जस्तो दया, माया, प्रेम, सद्वेदना जस्तो भावहरू भने हाल्न सकेन। प्राकृतिक रूपमा आमाको गर्भमा विकसित भएको क्लोरिना र आफ्नो प्रयोगशालामा तयार पारेको क्लोरिनामा भएको यी भिन्नता पनि बुझे उनीले। साथै उनीलाई यो कुराको पनि ज्ञात भयो कि विज्ञानले जति नै उन्नति गरे पनि प्रकृतिको सृजना, प्रकृतिबाट सृजित वस्तुसँग मिल्दोजुल्दो कुराहरू बनाउन सकिँदैन। यी सबै कारणले गर्दा डाक्टर नानो फारसलाई भेटेपछि निराश भएर फर्के। कस्तो मजाको छ यो कहानी। सो मैले बिचबिचमा प्रनाउन्सिएसनहरू मिस्टेक पनि गरिदिएँ होला है। सो मिस्टेकहरू हुँदैछ भने तपाईँहरू करेक्ट गरिदिनु होला है। अन्त किन यहाँ वर्डहरू स्पेलिङहरू होइन रङ छ भने तपाईँहरू त्यो पनि कमेन्ट बक्समा भनिदिनुहोस् होला है। सो यसरी अर्को क्वेसन छ ग, डाक्टर नानोको प्रयोगशालामा के बिक्री वातरण गरिन्छ? डाक्टर नानोको प्रयोगशालामा उच्च कोटिको मानव प्रजनन कोशिकाहरूको बिक्री वातरण गरिन्छ, जुन कोशिकाहरू मानिसहरूको किनारामा यही प्रयोगशालामा एक्टिभेट गरी आफूले चाहे जस्तो सर्वगुण सम्पन्न सन्तानको लाभ गर्न सकिन्छ। सो घमा छ, लाइक यो एउटा लास्ट क्वेसन है घको। अब के छ, कालेकी आमाले सहर छोडेर किन गाउँमा बसोबास गर्ने निर्णय लिए? सो अघिको एउटा क्वेसनमा पनि यस्तै थियो है, त्यसको लास्टमा चाहिँ यही क्वेसनकै रिलेटेड छ है त्यो एन्सर, त्यही सेम लेख्दा पनि हुन्छ है, तर मैले अलिकति अर्कै लेखिदिएको छु यहाँ। कालेको बाबा सहर बस्दा पुलिसको काम गर्थ्यो, तर बढ्दो महँगाइमा उसको एक्लो कमाइले आफ्नो परिवारको गुजारा चलाउन एकदमै एकदमै हम्मा हम्मा परेको थियो। यसैले गाउँमा भएको 2 एकड जति जमिनमा खेतीपाती औ गाईबस्तु पाल्ने गरेर जीवन जीविका चलाउने उद्देश्यले कालेकी आमाले सहर छोडेर गाउँमा बसोबास गर्ने निर्णय लिए। सो कालेकी आमाले गाउँमा किन बसोबास गर्ने निर्णय लिए भन्दाखेरि चाहिँ, सरी है, अघि मैले त्यो अगाडिको क्वेसन सेम भन्थेँ, अगाडिको क्वेसन चाहिँ त्यो लास्टमा चाहिँ किन फेरि गाउँ बस्तीमै बस्ने निर्णय लिए भनेको छ। फर्स्टमा चाहिँ किन चाहिँ भन्दैछ, फर्स्टमा चाहिँ होइन, फर्स्टमा चाहिँ अब किन लिने इच्छा गऱ्यौँ, किनकि त्यो घरमा एकजना मात्रै कमाउनुहुन्छ, घरमा एकजना मात्रै कमाउने छोरा छोरीलाई पाल्नु आजकल कस्तो साह्रो परेको छ, कति बेसी महँगाइहरू बढेको छ है, त्यही भएर है। सो यो चाहिँ 21 to 22 को स्याम्पल पेपर हो नेपालीको है। सो यसमा धेरै आउने चान्सेसहरू छ है। यो चाहिँ खास गरी चाहिँ क्लास 10को अहिले जो मान्छेहरूले विद्यार्थीहरूले चाहिँ इक्जाम दिनेवाला छ त्यसको लागि हो है। सो तपाईँहरू यो भिडियोलाई हेरिदिनुहोस् होला, तपाईँहरूलाई राम्रो लाग्यो भने है लाइक गरिदिनुहोस् होला होइन, कमेन्ट गरिदिनुहोस् होला। अगर मैले कतै गल्ती गरेको छु भने तपाईँहरू कमेन्ट बक्समा मेन्सन गर्दा हुन्छ है। सो मेरो यो चाहिँ फर्स्ट फर्स्ट भिडियो है, सो मलाई यति धेरै एक्सप्लेन गर्नु आउँदैन है। यसो पढ्दाखेरि अब आफैले लेखेको तर आफैले पढ्दा पनि अलिक नर्भस हुन्छ है, अलिक लेखेको वर्डहरूलाई पनि उल्टापुल्टा प्रनाउन्सिएसन गरी पठाउँछ है। सो फर्स्ट फर्स्ट भिडियो है, गल्ती त हुन्छ है। सो है, try try until you die भन्छ, यो चाहिँ मेरो पहिलो कोसिस हो है। यसरी म नेपालीको अरू अरू भिडियो पनि लिएर आउने छु है। तपाईँहरूलाई अरू कुनै टपिकको भिडियो चाहिएको छ भने तपाईँ मलाई कमेन्ट बक्समा लेख्नु, कमेन्ट बक्समा बताउनुहोस् होला। म अब तपाईँहरूले ज्यादातर ज्यादा मान्छेले त्यसमै बनाउनु भन्यो भने चाहिँ म त्यसमा भिडियो बनाएर अपलोड गरिदिन्छु है। ओके, अर्को भिडियोमा भेटौँ होला है तपाईँहरूलाई। Okay guys, see you, bye bye.